आज चाहिँ बिहान बिहान उठ्ने बित्तिकै देख्छु म के, दर्र पानी परिरहेको थियो। अनि अब यस्तो पानी परिरहेछ, के उठ्नु होला भनेर म त फेरि सुत्दिएँ। अनि एकछिनपछि उठेर हेर्दा त पुरै टन्टलापुर घाम लागिरहेको थियो। अनि मलाई चाहिँ उठ्ने बित्तिकै आज चाहिँ तरकारी के खानु होला भनेर दिमागमा आउँछ। अनि टक्क दिमागमा यो आयो, आज चाहिँ अन्डा खाइदिनु पर्यो भनेर। अनि अन्डा किन्न चाहिँ म पसलतर्फ लागेँ। अनि पसलमा गएर मैले अन्डा पनि किनेर ल्याइसकेँ होइन। अब चाहिँ यसलाई पकाउनु पर्ने हुन्छ। अनि खानासाना पकाएर खाएर म चाहिँ अहिले खेल्दैछु क्यारम बोर्ड। अनि क्यारम बोर्ड खेलिसकेर पुगेँ म जिममा। ओहो हो, म मोटाएको हो कि बढी फुलेको हो, बेग्लै देख्छु त। अनि जिमबाट आउने बित्तिकै मैले खाएँ बनाना, किनभने स्ट्यामिना बढाउनु पर्ने हुन्छ नि त। अनि राति हाम्रो गाउँमा के भएको यार, लाइन चाहिँ आइरहेछ होइन, तर हेर्नु न गाउँ चाहिँ पुरै अँध्यारो भइरहेछ क्या यार। यो भोल्टेजको कमी यार, यो नेपालमा छ्या यस्तो यो भोल्टेज कम गर्ने मान्छेहरूलाई त म सम्मानसित
खाते साला।
भन्न चाहन्छु। आज त्यही माथि यस्तो गर्मी, त्यही माथि भोल्टेजको कमी, जे भए पनि खाना बनाएर खानै पर्यो। And bye bye.